सागा दावा म्याराथनको रेस, विश्व शान्तिको कामना, थेक्चेन पेमा छोलिङको चाहना।
नमस्कार, एबी न्युज खबरको विशेष प्रस्तुति कार्यक्रम हिमालमा खेलकुदमा स्वागत छ। म आशुतोष अर्याल। नेपालको सोलुखुम्बु जिल्लामा पर्यटन प्रवर्धन गर्न विशेष खालको खेलकुद आयोजना गरिँदैछ। तीन अद्भुतपूर्ण खेलकुदहरू गरिँदैछ, तीन विशेष खालका कार्यक्रमहरू गरिँदैछ। यसले नेपालको प्रवर्धनमा कस्तो टेवा पुर्याउँछ, विशेष गरी सोलुखुम्बु जिल्लामा कस्तो खालको प्रवर्धन हुन्छ, यिनै सेरोफेरोमा संवादका लागि आज हामीसँग हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका कार्यकारी प्रमुख आचार्य सार्की शेर्पा र इन्जिनियर तेन्जी शेर्पा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
अब यहाँहरूले सोलुखुम्बु जिल्लामा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सोलुखुम्बुको पनि सोलु दुधकुण्ड नगरपालिकालाई चाहिँ अन्तर्राष्ट्रिय माझ परिचित गराउने गरी चाहिँ विशेष कार्यक्रम गर्दै हुनुहुन्छ। मैले आचार्य सार्की शेर्पा सरबाट जान्न चाहेँ, यो तीन खालको कार्यक्रम चाहिँ किन आयोजना गरिँदैछ?
यो जुन अहिले थेक्चेन पेमा छोलिङ गुम्पाले चाहिँ जुन प्रकारको तीन प्रकारको कार्यक्रम गर्दैछ, यो विशेष गरेर यो बुद्ध जयन्तीलाई टार्गेट गरेर जुन बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ गर्नु मूल उद्देश्य चाहिँ एउटा चाहिँ के त भनेदेखि विश्वमा शान्ति फैलाउने, एउटा चाहिँ अहिंसाको र त्यो सँगसँगै धार्मिक सहिष्णुताको त्यसलाई अलिकति प्रमोट गरौँ र साथसाथै पर्यटन प्रवर्धन पनि गर्छ। र यो दौड पनि कस्तो भन्दाखेरि त्यो गुम्बाबाट एक गुम्बाबाट अर्को गुम्बामा जाने र त्यहाँसम्म पुग्दाखेरि त्यो कति किलोमिटर लाग्छ त्यो किलोमिटरलाई मापन गरेर एक गुम्बाबाट अर्को गुम्बा सार्दै सार्दै त्यसरी चाहिँ यो दौड प्रतियोगिता चाहिँ यसरी हामीले आयोजना गरेका छौँ।
अब मैले चाहिँ इन्जिनियर तेन्जी शेर्पा सरबाट जान्न चाहेँ, तपाईँहरूले तीन अद्भुतपूर्ण कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, तीन विशेष खालको कार्यक्रम गर्दै हुनुहुन्छ। एउटा तिनवटा कार्यक्रम गर्नुपर्ने, तीन थरीको कार्यक्रम गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यसलाई अलि आम दर्शकले बुझ्ने गरी प्रस्ट्याइदिनुहोस् न।
हजुर हजुर, यसमा हाम्रो तिनवटा कार्यक्रम भन्दाखेरि पहिलो चाहिँ यो सागादावा रनिङ फेस्टिभल भनेर दौड महोत्सव हामीले आयोजना गरेका छौँ।
हो,
सागादावा दौड महोत्सवको चाहिँ अब आगामी वैशाख 27 गते र 28 गतेको लागि कार्यक्रम तय गरिएको छ। त्यसको भोलिपल्ट वैशाख 29 गते चाहिँ 2569औँ बुद्ध जयन्तीको अवसर छ र बुद्ध जयन्तीको दिन हाम्रो चाहिँ प्रत्येक वर्ष गरिआएको बुद्ध जयन्तीसँग सम्बन्धित परेड, यो जुन सोलु दुधकुण्ड नगरपालिका वरिपरि रहेका सम्पूर्ण व्यक्तिहरू सहितको जुन परेड जुन गरिन्छ त्यो परेड पनि आयोजना गरिएको छ सधैँ जस्तै गरी। तर त्यस दिन विशेष हाम्रो के छ भनेदेखि यो हिमाली कला सम्मेलन भनेर हिमालयन आर्ट सिम्पोजियम 2025 भनेर हामीले तयार गरेका छौँ। त्यसको उद्घाटन समेत पनि बुद्ध जयन्तीको दिन हामीले आयोजना गरेका छौँ। र त्यसो गरेर हाम्रो यो तिनवटा कार्यक्रमको सम्मेलन चाहिँ के अरे चाहिँ यही कार्यक्रम चाहिँ थेक्चेन पेमा छोलिङ जुन सोलु दुधकुण्ड नगरपालिकाको मुटुमा रहेको अथवा सोलुखुम्बुको मुटुमा रहेको यस थेक्चेन पेमा छोलिङ गुम्बाको तर्फबाट हामीले आयोजना गर्न लागेका छौँ।
अब यहाँहरूले विशेष खालको कार्यक्रम गर्दै हुनुहुन्छ, विशेष गरी बुद्ध जयन्तीको अवसरमा विश्वमा शान्ति फैलाउने, बुद्धको सन्देशहरू प्रवर्धन गर्ने, नेपालको विशेष गरी हिमाली क्षेत्रमा रहेको पर्यटन प्रवर्धन गर्ने, हिमाली क्षेत्रको कला कौशल देखाउने खालको कार्यक्रम गर्दै हुनुहुन्छ। यसले अब यहाँहरूले रनिङ प्रतियोगिता पनि गर्दै हुनुहुन्छ होइन, यो रनिङ प्रतियोगिता चाहिँ कतिको सहभागिता हुने आकलन गर्नुभएको छ? कस्तो खालको रनिङ प्रतियोगिता हुन्छ?
हजुर, हाम्रो यो जुन वैशाख चाहिँ 27 र 28 गते जुन दुईटा दिनलाई हामीले चाहिँ यसमा राखेका छौँ, यसलाई एक हिसाबले हामी महोत्सवको रूपमा प्रस्तुत गरेका छौँ। एउटा हाम्रो यो समुदायसँग चाहिँ दौडधुप गर्ने, दौड गर्ने पहिलो दिन चाहिँ 5 किलोमिटरको सामुदायिक फन रन भनेका छौँ र त्यस अन्तर्गत समुदायका विभिन्न व्यक्तित्वहरू चाहिँ विद्यार्थीहरू र चाहिँ गण्यमान्य व्यक्तिहरूको साथमा सल्लेरी बजारलाई परिक्रमा गर्ने त्यो पहिलो दिनको कार्यक्रम छ भने दोस्रो दिन चाहिँ 42 किलोमिटर सल्लेरी स्थित थेक्चेन पेमा छोलिङ गुम्बाबाट चाहिँ वडा नम्बर 2 मा रहेको चाहिँ थुप्तेन छोलिङ गुम्बा, र चाहिँ यो शेर्पाहरूको इतिहास बोकेको जुनबेसी गुम्बा र चाहिँ सेर्लो स्थित चाहिँ हिमालयन बौद्ध विद्यापीठ रहेको सेर्लो गुम्बा लगायत गुम्बाहरूलाई परिक्रमा गर्दै चाहिँ फेरि तेक्चेन पेमा छोलिङमा आउने 42 किलोमिटरको दौड छ भने अर्को चाहिँ सलेरीबाट सुरु गरेर बेनी खोलाको नजिकबाट फेरि उकालो चढेर चाहिँ चिवाङ स्थित चिवाङ गुम्बामा चाहिँ पुगेर फर्कने 21 किलोमिटरको छ। र त्यस्तै तेस्रो एउटा चाहिँ 11 किलोमिटरको रेस जुन छ त्यसमा चाहिँ हामीले सल्लेरीको माथिल्लो भेगमा पुराना चाहिँ जुन विभिन्न ठाउँमा रहेका पुरानो हाम्रो सम्पदाहरूलाई फेरि उजागर गर्दै तिनीहरूलाई पुनर्निर्माण गर्दै चाहिँ यो रेस हामीले निर्धारण गरेका छौँ। ट्रेल रेस त्यो बाटोहरू हुँदै विभिन्न 5वटा गुम्बाहरूमा गएर चाहिँ यो के अरे हाम्रो म्याराथन 11 किलोमिटरको म्याराथन सम्पन्न हुन्छ।
अब आचार्य सार्की शेर्पाज्यूबाट जान्न चाहे, जुन खालको अन्तर्राष्ट्रिय दौड प्रतियोगिता साका दावा गर्दै हुनुहुन्छ त्यो चाहिँ गुम्बासँग चाहिँ सम्बन्धित भएर एउटा गुम्बाबाट अर्को गुम्बा जसरी ल्याइराख्नु भएको छ, 5वटा गुम्बा भनेर भन्नुभयो उहाँ सरले।
हजुर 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 अर्को गुम्बा छ। हजुर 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 हजुर
यो गुम्बासँग चाहिँ कनेक्सन गराउने, त्यो अन्तर्राष्ट्रिय दौड प्रतियोगितालाई चाहिँ गुम्बासँग चाहिँ लिङ्केज गराउनु पर्ने अवस्था चाहिँ किन आयो? यसको धार्मिक महत्त्व पनि के छ?
यो चाहिँ हजुर हजुर अब धार्मिक महत्त्व भन्नाले चाहिँ अहिले हामीले अब जुन प्रकारले चाहिँ साका दावा भनेर अहिले यो जुन वैशाख महिनालाई के चाहिँ टार्गेट गरेर साका भने अब म त्यसलाई अलिकति जोड्छु। जुन साका दावाको मेन अर्थ नै के त भन्दाखेरि विशाखा नक्षत्रलाई चाहिँ साका भनिन्छ जुन बोर्ड भाषामा। त्यसै गरेर तपाईँको दावा भनेको चाहिँ महिना हो, साका दावा भनेको चाहिँ। अब त्यो अवसरमा चाहिँ अहिले यहाँ काठमाडौँमै हेर्ने भयो भने जति पनि बौद्ध मार्गीहरू छन्, स्वयम्भू, बौद्ध, नमोबुद्ध परिक्रमा गर्नेछ। अब त्योलाई नै अलिकति मोडिफाई गरेर अहिलेको युवाहरूलाई अलिकति धर्म संस्कृतिसँग अलिकति जोडौँ भन्ने उद्देश्यले आध्यात्मिकतिर पनि अलिकति मोडौँ युवाहरूलाई भन्ने उद्देश्यले अब जस्तै भनौँ हो हजुर धार्मिक र आध्यात्मिकतिर अलिकति मोडौँ भन्ने उद्देश्यले पनि जस्तै तपाईँको एउटा गुम्बाबाट अर्को गुम्बा जाँदा चाहिँ उनीहरूले चाहिँ के चाहिँ सन्देश बोकेर जान्छ त भन्दाखेरि त्यहाँ यो क्षेत्रमा चाहिँ हामीले चाहिँ यस्तो अहिंसा गर्नुपर्छ, धार्मिक सहिष्णुता होइन, त्यस्तो खालको चाहिँ शान्ति फैलाउनुपर्छ भनेर त्यो सन्देश बोकेर जान्छ।
आधुनिकतामा गइराखेको समाजलाई चाहिँ धार्मिकतातर्फ
त्यो रनिङ गर्दा पनि हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ सिकाउनु पर्ने के त भन्दाखेरि कसरी चाहिँ हामीले कस्तो भावना तरिकाले भन्नु, म एक प्रतिस्पर्धाको रूपमा होइन कि त्यहाँ चाहिँ मैले चाहिँ कसरी चाहिँ सन्देश फैलाउने त होइन भन्ने हिसाबले चाहिँ हामीले अलिकति चाहिँ हामीले जुन सोच पनि सकारात्मक सोचको साथ अगाडि बढ्नु सक्छ। जुन तरिकाले अब रनिङ त हुन्छ, एकजना फर्स्ट हुन्छ, दुईजना फर्स्ट हुन्छ, तिनजना फर्स्ट हुन्छ, तर जति पनि दौडिन्छ उहाँहरू सबैले चाहिँ मनमा शान्तिका साथ दौड्यो भने उसलाई आफ्नो स्वास्थ्यको लागि पनि ठिक भयो, त्यसै गरेर उसको जुन गुम्बाहरूको दर्शन पनि भयो, त्यसै गरेर उसले त्यहाँको चाहिँ धर्मगुरुहरूसँग पनि भेट गर्नु अवसर पायो, दर्शन गर्नु अवसर पायो, त्यति गरेर त्यसले पनि उहाँलाई मनमा शान्ति आउने भयो। र त्यहाँ जुन गुम्बामा चाहिँ पाठ पूजाहरू गरिन्छ उनीहरूले त्यो दर्शन गर्नु पाउने भयो। त्यो गरेर पनि उहाँहरूलाई चाहिँ अलिकति मनमा शान्ति हुन्छ र मनमा शान्ति हुने भने एउटा शान्तिको सन्देश हो नि। त्यो कारणले चाहिँ अलिकति यसलाई चाहिँ यो साका दावा अवसरमा चाहिँ जोडौँ र बुद्ध जयन्ती अवसरमा पनि जोडौँ भनेर चाहिँ यसले अलिकति अहिले युवाहरूलाई चाहिँ बढी चाहिँ लक्ष्य चाहिँ युवाहरूलाई हो। त्यो कारणले चाहिँ हामीले हजुर हजुर हजुर
अब यहाँहरूले युवा लक्षित कार्यक्रम ल्याउनु भएको छ, एक खालको प्रवर्धन गर्ने हिसाबले काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
कति जति सहभागी हुने अपेक्षा राख्नु भएको छ?
अहिलेसम्म चाहिँ अब हाम्रो अध्यक्षज्यूलाई ठ्याक्कै भन्नुहुन्छ, यो पछाडि ठ्याक्कै अब रजिस्ट्रेसन गर्ने उहाँहरू हुनुहुन्छ होइन। तर हाम्रो टार्गेट त जति चाहिँ अब यहाँ नेपालमा जति चाहिँ रनिङ दौडमा प्रतियोगितामा भाग लिइरहेका खेलाडीहरू छन् उनीहरू पनि आइदियोस् होइन, उहाँहरूले पनि थाहा पाओस् कि यो साका दावा यस्तो यस्तो पनि रनिङ प्रतियोगिता पनि हुँदो रहेछ र एक गुम्बाबाट अर्को गुम्बा रनिङ पनि हुँदो रहेछ र त्यसले चाहिँ अर्को जुन खेलकुदमा दौड गर्ने भन्दा यसको उद्देश्य नै छुट्टै छ। त्यो पनि उनीहरूले त्यहाँसम्म चाहिँ सन्देश पुगोस् भनेर पनि यो अलिकति आयोजना गरेको हो।
तेन्जी सर, अब यहाँहरूले तयारी लगभग लगभग पुरा गर्नुभएको छ, प्रचार प्रसारमा लाग्नु भएको छ होइन, कति जति सहभागी कुन कुन देशबाट सहभागी हुनुहुन्छ होइन? यो चाहिँ अन्तर्राष्ट्रिय म्याराथन भनेर भनिराख्नु भएको छ, स्वदेशी विदेशी कति आउनुहुन्छ?
सर्वप्रथम त हामीले यो म्याराथनलाई ITRA र UTMB भन्ने दुईटा अर्गनाइजेसनमा दर्ता गरेका छौँ। जुन हाम्रो यो सोलुखुम्बुमा ट्रेलहरू छ, जुन बाटोहरू हाम्रो जुन बाटो मार्फत हाम्रो म्याराथनहरू सम्पन्न हुन्छ, ती बाटोहरूको चाहिँ GPX मार्फत रेकर्ड लिएर त्यसलाई ITRA र UTMBमा दर्ता गर्नाले अन्तर्राष्ट्रिय पर्यटकहरू जो चाहिँ नेपालमा आएर चाहिँ ट्रेलमा दौडन चाहिँ इच्छुक हुन्छन् उहाँहरूलाई क्रेडिट पाइन्छ। हेर्नुहोस्, उहाँहरू यसमा दौडेर चाहिँ उहाँहरूको अन्तर्राष्ट्रिय एउटा मापन एउटा चाहिँ त्यसबाट प्राप्त हुन्छ। त्यसकारणले यो ITRA र UTMBमा दर्ता भएको आधिकारिक कार्यक्रम हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र साथसाथै अब चाहिँ हाम्रो सोलुमा, सोलुखुम्बु, सोलु दुधकुण्डमा रहेका प्रायःजसो विद्यार्थीहरूलाई हामी र चाहिँ जनसमुदायलाई यसमा सहभागी गराउने हेतुले हाम्रो आकलनमा करिब 800 जना जतिको सहभागिता हुन्छ भन्ने हाम्रो आकलन छ। अहिले अब दर्ताको प्रक्रिया हामीले खुला गरिसकेका छौँ र त्यो सङ्ख्या बढ्दो छ, दिनानुदिन बढ्दो छ। अब अनलाइनबाट रेजिस्ट्रेसन गर्ने प्रक्रिया छ र फिजिकल्ली गुम्बामा आएर अथवा सल्लेरीमा र चाहिँ काठमाडौँमा पनि यो हाम्रो प्रायोजन गर्ने चाहिँ अर्गनाइजेसनहरू मार्फत रेजिस्ट्रेसन गर्ने प्रावधान हामीले व्यवस्था गरेका छौँ र त्यो सङ्ख्या बढ्दो छ। अब आकलन चाहिँ 800 हो हजुर।
800 जति सहभागी,
अनि अब अर्को के छ भनेदेखि यो सागा दावा म्याराथन भनेर हामीले अन्तर्राष्ट्रिय सागा दावा म्याराथन भनेर यो पहिलोपटक हामीले चाहिँ आयोजना गर्दैछौँ। सम्भवतः यो एउटा बौद्ध विहारले आयोजना गर्ने पहिलो अन्तर्राष्ट्रिय म्याराथन हुनसक्छ, मलाई त्यस्तो लाग्छ। र यसको मुख्य एउटा कारण के छ भनेदेखि यो सागा दावा भनिने जुन एक महिनाको अवधि छ त्यसभित्र हामीले जति पुण्यवान कामहरू गर्छौँ त्यसको चाहिँ लाख गुणाको हिसाब हुन्छ र चाहिँ अपुण्य क्रियाकलाप गर्छ त्यसको पनि त्यही चाहिँ गुणाले चाहिँ हिसाब हुन्छ भन्ने हाम्रो एउटा जनमानसमा धार्मिक चाहिँ विश्वास भएको छ।
धार्मिक मान्यता
त्यसकारणले यो पुण्यवान महिना सागा दावालाई दौडको मार्फत हैन सर्वसाधारण हाम्रो समुदायको स्वास्थ्य समेत पनि उजागर गर्दै फेरि साथसाथमा पर्यटन प्रवर्धन गर्न लायक हाम्रा सम्पदाहरूलाई अझ प्रवर्धन गर्दै चाहिँ लान सक्ने त्यस्तो किसिमको कार्यक्रमको रूपमा चाहिँ हामीले यो पहिलो प्रथम सागा दावा अन्तर्राष्ट्रिय म्याराथन, अन्तर्राष्ट्रिय जुन रनिङ फेस्टिभल, फेरि यसलाई फेस्टिभल भन्नुको एउटा मुख्य कारण के छ भनेदेखि यसमा हामीले दौडधुप मात्रै गर्ने होइन, सम्पूर्ण समुदायका व्यक्तित्वहरूको साथसाथमा हजुर महोत्सवको रूपमा हामी मनाउन कोसिस गर्छौँ।
एउटा उत्सवको रूपमा मनाउँदै हुनुहुन्छ होइन, एउटा महोत्सवको रूपमा मनाउँदै हुनुहुन्छ।
त्यसमा हामी विभिन्न जात जाति चाहिँ समुदायका विभिन्न चाहिँ व्यक्तित्वहरूको आफ्नो संस्कृति झल्कने किसिमको फ्यासन सो अनि खानाका परिकारहरू राख्ने अनि गुम्बामा आएको हुनाले फेरि मेडिटेसनको सेसनहरू पनि हामीले राखेका छौँ। यसरी एउटा सबैजना मिलेर चाहिँ मनाउने किसिमको एउटा ठुलो महोत्सवको रूपमा सागा दावा म्याराथनलाई हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ।
अब आचार्यजीतर्फ आएँ।
हजुर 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 हजुर
यहाँले जसरी सोलुमा जुन खालको गुम्बाहरू बनाउनु भएको छ होइन, एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिष्ठित गुम्बाहरू बनाउँदै आउनु भएको छ, त्यहाँ चाहिँ आम रूपमा धार्मिक पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नका लागि विभिन्न कार्यक्रमहरू पनि ल्याइराख्नु भएको छ।
हजुर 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 हजुर
अहिले तपाईँहरूले जुन खालको कार्यक्रम गर्दै हुनुहुन्छ यसले धार्मिक पर्यटक आउने, त्यहाँ चाहिँ अब उहाँले भन्नुभयो जस्तै मेडिटेसन ध्यानहरू गर्नेदेखि लिएर गुम्बादेखि गुम्बासम्म चाहिँ पदमार्गमा हिँड्ने, दौडिने, म्याराथन दौडिने अवस्था चाहिँ यहाँहरूले बनाउँदै हुनुहुन्छ, त्यसको तयारीमा पनि लागिसक्नु भएको छ।
हजुर हजुर
एउटा धार्मिक पर्यटकको मनोविज्ञान चाहिँ कस्तो हुन्छ, के के गर्न आउनुहुन्छ उहाँहरू धार्मिक पर्यटकहरू?
स्पेसली त अब गुम्पामा हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ ध्यान साथसाथै अध्ययन अभ्यास त्यस्तो गर्नेहरू धेरै आउँछन्। त्यसै गरेर अहिले यसो हेर्ने हो भने हाम्रो चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा करिब 9वटा गुम्बाहरूले चाहिँ विद्यालयहरू पनि सञ्चालन गरिरहेका छन्। त्यहाँ अध्ययन गर्न आउने विदेशीहरू पनि छन् र स्वदेशी बढी गरेर र विशेष गरेर स्थानीय वासीहरू पनि छन्। त्यो भएको कारणले गर्दा अलिकति चाहिँ बढी जस्तो चाहिँ अलिक अध्ययन अध्यापन र ध्यान साधनाको लागि आउने गरेका छन्। विशेष गरेर त्यहाँ एउटा ठुलो चाहिँ गुरुको चाहिँ गुम्बा छ, परम पावन हाम्रो यो ठुल्सिक रिम्पोछे उहाँ रिम्पोचेज्यूको चाहिँ ठुलो गुम्बा छ, त्यहाँ चाहिँ करिब 400-500 जना चाहिँ त्यहाँ बस्नुहुन्छ र त्यहाँ ध्यानदेखि लिएर ध्यान साधना साथसाथै त्यहाँ अध्ययन अध्यापन गर्नेहरू धेरै छन्। ल त्यसै गरेर त्यहाँ 3 वर्ष गुफा बस्नेहरू पनि छन्, त्यसै गरेर 1 महिना गुफा बस्ने तिनीहरू पनि छन्। त्यसको लागि पनि विदेशदेखि रहन्छ। त्यसै गरेर त्यहाँ चाहिँ अब दीक्षा दिने गुरुहरू पनि हुनुहुन्छ। त्यहाँ दीक्षा लिनुको लागि पनि धेरै काठमाडौँदेखि लिएर अनेक भारत, सिक्किम तिनीहरू पनि त्यहाँ दीक्षा लिने आउनेहरू पनि छन्। त्यसै गरेर चाहिँ तपाईँको त्यो क्षेत्र चाहिँ कस्तो भन्दाखेरि चाहिँ परम हाम्रो श्रद्धेय ठुसी रिम्पोचेको गुम्बा भएको कारणले गर्दा भुटानदेखि लिएर तपाईँको चाहिँ थाइल्यान्ड, म्यानमारहरूको पनि आउँछन्। उनीहरू चाहिँ त्यहाँ गुरुको चाहिँ त्यहाँ दर्शन गर्न आउने त्यस्तो प्रचलनहरू छन्।
अब बुद्ध जयन्तीको अवसरमा यहाँहरूले विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, यो चाहिँ कस्तो खालको कार्यक्रम हुन्छ? बुद्ध जयन्तीलाई यहाँहरूले कसरी मनाउँदै हुनुहुन्छ?
बुद्ध जयन्ती हामीले प्रत्येक वर्ष सल्लेरी स्थित थेक्चेन पेमा छोलिङ गुम्बामा धेरै चाहिँ जनताहरू जम्मा भएर एउटा परेड पनि सँगसँगै राख्दै समुदायका विभिन्न व्यक्तित्वहरू सँगसँगै चाहिँ बुद्धको प्रतिमा लिएर परिक्रमा गर्ने हाम्रो धेरै पहिलेदेखिको जुन थेक्चेन पेमा छोलिङ गुम्बा स्थापना भएको करिब 30 वर्ष हुन लागेको छ, त्यो बेलादेखिको एउटा चाहिँ संस्कृतिको निर्माण भइसकेको छ। र पोहोर साल हामी करिब 1500 जना जति जनताहरू उपस्थित भएर चाहिँ बुद्ध जयन्ती चाहिँ मनाएका थियौँ भनेदेखि यसपालि अझ अलिकति बढी व्यवस्थित गर्दै त्यही 2000 अथवा 2000-2500 जना जतिको चाहिँ जनताहरू त्यहाँ जम्मा भएर यो सागादावा म्याराथनको चाहिँ के अरे कार्यक्रम सम्पन्न भइसकेको परिस्थितिमा यो जुन हाम्रो हिमाली कला सम्मेलन पनि सुरु हुन लागेको र त्यही दिनै उद्घाटन गर्दै चाहिँ बुद्ध जयन्ती हामी मनाउँदैछौँ। त्यसमा अब समाजका विभिन्न व्यक्तित्वहरू र चाहिँ सबैजना सहभागी भएर चाहिँ यो जुन हाम्रो अन्तर्राष्ट्रिय सागादावा म्याराथन दौड महोत्सवका सहभागीहरू समेत हामी बुद्ध जयन्ती मनाउने कार्यक्रम गर्दैछौँ।
अब आचार्यजीतर्फ
हजुर हजुर हजुर
आएँ। यहाँहरूले जसरी यो बुद्ध जयन्तीमा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, यो बुद्ध मार्गको जुन छ नि शान्तिको बाटो, यसलाई चाहिँ आम जनमानसले अहिले चाहिँ आधुनिकताले गर्दा अलिकति बिर्सिएको हो कि अलिकति बाटो बिराएको हो कि जस्तो देखिन्छ, कसरी बुझ्नुहुन्छ?
हजुर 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 हजुर।
यो तपाईँहरूको नजरबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
अब मैले पनि सरसर्ती यस्तो अब नेपालको परिवेशमा मैले बुद्ध जयन्ती कहिलेदेखि सुरु भएछ होइन, राष्ट्रिय चाहिँ मान्यता कहिलेदेखि पाएछ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बुद्ध जयन्ती मनाउने कहिलेदेखि सुरु भएछ, सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको 2006 सालमा त्रिभुवन राजा, तत्कालीन राजा त्रिभुवनको पालादेखि चाहिँ राष्ट्रिय मान्यता चाहिँ पायो र राष्ट्रिय मान्यता पाउन साथै त्यसले चाहिँ अब 2006 विक्रमसम्म 2006 सालमा चाहिँ राजा त्रिभुवनले चाहिँ त्यहाँ राष्ट्रिय स्तरमा चाहिँ अब उनीहरू मान्यता दियो। तर त्यसले त तपाईँको त्यसपछि चाहिँ 2009 सालदेखि चाहिँ राष्ट्रिय चाहिँ पर्वको रूपमा चाहिँ बुद्ध जयन्ती मनाउन थाल्यो। त्यसै गरेर सन् 1999मा चाहिँ राष्ट्रिय सङ्घ यो युएनले चाहिँ मान्यता दिएर अन्तर्राष्ट्रिय चाहिँ बुद्ध जयन्तीको रूपमा चाहिँ उनीहरूले मनाउँदै आएको छ र अहिले युएनले पनि वार्षिक रूपमा विभिन्न देशमा मनाउँदै आएको पनि देखिन्छ। जस्तै यसपालि भियतनाममा आयोजना गर्छ। पहिले हामीले जुन हाम्रो अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि 2019मा चाहिँ भियतनाममा पाल्नु भएर चाहिँ हामीले यो चाहिँ नेपालमा पनि आयोजना गर्छौँ भन्दा पनि भएको थियो। तर यो आयोजना चाहिँ हामीले यहाँ नेपालमा गर्न सकेको अवस्था छैन। त्यो कारणले चाहिँ अब हजुरले जुन प्रश्न सोध्नुभयो, यो अहिलेको अवस्थामा चाहिँ कस्तो छ त भन्दाखेरि आधुनिकता दौडिरहेको छ।
आधुनिकतातिर दौडिरहेछ नि त समाज।
हामीले यसलाई चाहिँ हामीले अब आधुनिक सँगसँगै अहिले यो हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो आध्यात्मिकतिर पनि ल्याउने त भन्दाखेरि विशेष गरेर शिक्षामा हो त्यो। जबसम्म शिक्षामा परिवर्तन हुँदैन, हामीले जति पनि व्यक्तिले जति कोसिस गर्दा पनि त्यो हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले पनि विशेष गरेर त अब शिक्षामा नेपालको शिक्षा ऐनदेखि लिएर तिनीहरूमा पनि अलिकति चाहिँ लचकता होस् र त्यो सँगसँगै परम्परागत शिक्षाहरू दियोस्। अहिले तपाईँको पौरस्त्य शिक्षाहरू नेपालमा चाहिँ परम्परागत रूपमा चलिआएको शिक्षाहरू छ नि, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्यो भने चाहिँ तपाईँको चाहिँ यो अहिले जति पनि हाम्रो अलिकति आधुनिकता भइरहेको छ नि, त्यसलाई अलिकति परम्परागत रूपमा आउँछ कि नैतिकता अहिले गुमेको जस्तो देखिन्छ नि। हामी जति पनि अहिले सबै चाहिँ अनुहारमा हेर्दाखेरि चाहिँ शान्ति नभएको छ नि, तिनीहरूले चाहिँ अलिकति शान्ति ल्याउनुको लागि तपाईँको हाम्रो चाहिँ पूर्वीय दर्शनमा चाहिँ ध्यान साधनाहरूको चाहिँ अभ्यास गर्ने परम्परा छ। तर अहिले आधुनिकमा चाहिँ तपाईँको चाहिँ कसले कसलाई जित्ने भन्ने एउटा प्रतिस्पर्धा रूपमा एउटाले गाडी किन्यो भने म त्योभन्दा अलिकति चाहिँ गाडी त्यो महँगो खालको किन्छु, त्योभन्दा पनि म उसले चाहिँ एउटा घर बनायो भने त्यसको भन्दा म ठुलो गर्छु, त्यो एउटा प्रतिस्पर्धा रूपमा चलिरहेको छ नि। त्यसलाई अलिकति मोडिफाई, अलिकति हाम्रो त्यो परम्परागत शिक्षाहरू दिनु सक्यो भने चाहिँ अलिकति उनीहरू चाहिँ आध्यात्मिक ज्ञानहरू पनि हुन्छ, उनीहरूलाई चाहिँ ध्यान साधनाहरू पनि हुन्छ। अहिले एउटा जुनी लिइसकेपछि हामीले के गर्ने त, होइन? प्रतिस्पर्धा गरे पनि त आखिरीमा जाने बेला त्यो त लाने होइन नि। तर गर्दा पनि हामीले चाहिँ आफ्नो जुन जुनी लिएको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिएर त्यसलाई चाहिँ एकदम अमूल्य रूपमा लिएर चाहिँ हामीले त्यसलाई चाहिँ एकदम प्रयोग राम्रो गर्नु पर्यो नि त। त्यसलाई त्यो गर्न सकिन्छ।
तेन्जी सर यहाँ आफैमा इन्जिनियर हुनुहुन्छ, गुम्बाहरू बनाउँदै आइराख्नु भएको छ होइन? गुम्बाको निर्माण गर्दाखेरि चाहिँ त्यसको त्यो धार्मिक हिसाबले चाहिँ कसरी बनाइन्छ, आम जनमानसले त बुझेको हुँदैन होइन, कसरी बनाइन्छ, के के हुन्छ भन्ने कुराहरू बुझेको हुँदैन। एउटा गुम्बाको बनाउँदाखेरिको धार्मिक महत्त्व चाहिँ कस्तो हुन्छ?
गुम्बा बनाएको अनुभव त मसँग धेरै त छैन, तर अहिले म गुम्बा सञ्चालक समिति व्यवस्थापन समितिको अध्यक्ष रहेको नाताले गुम्बा एउटा समुदायमा मिलेको हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। गुम्बा मार्फत हामीले करुणामय र चाहिँ लभिङ काइन्डनेस भएका व्यक्तित्वहरू उत्पादन गर्न सक्छौँ। त्यस्ता चाहिँ बुद्ध भगवान जस्ता व्यक्तित्वहरू समाजमा हामीले पाउन सक्छौँ र त्यसले चाहिँ नयाँ ऊर्जाको विकास गर्छ भन्ने विश्वास छ। र गुम्बा मात्रै रहेर अब त्यहाँ अध्ययन अध्यापन गरेर त्यसबाट चाहिँ ध्यान साधना गर्ने पक्ष छ र त्यसले त्यसमार्फत जनमानसमा जुन एउटा सकारात्मक ऊर्जाको विकास गर्दछ त्यसको चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ समुदायमा परेको हुनुपर्छ। र गुम्बा एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पनि विकास हुनुपर्छ। किनभनेदेखि गुम्बाभित्र हाम्रा कला संस्कृतिहरू बिझेका छन्, धर्म आस्थाहरू त्यसमा रहेको छ र त्यसको थ्रुबाट हाम्रो संस्कृतिहरूको प्रवर्धन होस् भन्ने हाम्रो हेतु छ।
धर्म आस्था जोडिएको छ।
त्यसकारणले सल्लेरी स्थित यस थेक्चेन पेमा छोलिङ गुम्बाले अलिकति फरक ढङ्गले हामीले चाहिँ यो सागादावा अन्तर्राष्ट्रिय जुन रनिङ फेस्टिभलको आयोजना पनि गर्न लागेको हो।
अब आचार्यजीतर्फबाट जान चाहे, यो साका धावा भन्नाले के बुझिन्छ, आम जनमानसले यसलाई चाहिँ कसरी बुझ्ने?
हजुर, अघि नै मैले अलिकति जोड्न कोसिस गरेँ, तर यो साका भनेपछि चाहिँ विशाखा नक्षत्रलाई ठ्याक्कै बुझिन्छ। यो जुन अहिले जति पनि महिना बारहरूको नाम चाहिँ नक्षत्रलाई चाहिँ केन्द्रमा राखेर नामहरू राख्ने गरेको पाइन्छ। र अहिले यो साका भनेको चाहिँ ठ्याक्कै वैशाख विशाखा नक्षत्रको नाम, विशाखा नक्षत्रको नामबाट वैशाख आएको हो। ठ्याक्कै यता चाहिँ अनुवाद गर्दा साका दावा अनुवाद गर्दा चाहिँ वैशाख महिना भनेको। तर अहिले यसमा फेरि यहाँ कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि भोट चन्द्रपात्र अनुसार चाहिँ चौथो महिनामा मात्रै साका दावा, चौथो महिनाले चाहिँ साका दावा भनिन्छ। र अहिले चाहिँ यो जुन वैशाख महिनामा चाहिँ तेस्रो महिना चलिरहेको छ। त्यो भएको कारणले गर्दा अलिकति मान्छेमा जनसमुदायमा कन्फ्युज चाहिँ हुन्छ। तर हिमाली क्षेत्रको चाहिँ सबै जनसमुदायले चाहिँ भोट चन्द्रपात्रो प्रयोग गर्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो कन्फ्युज हुँदैन। अहिले जुन यो बुद्ध जयन्तीको अवसरमा चाहिँ ठ्याक्कै सकादावा चाहिँ पर्दैन हुनु चाहिँ, तर गर्दा पनि वैशाख बन्ने चाहिँ फेरि हुनु चाहिँ सकादावै हो। तर
यो बुद्ध जयन्तीको अवसरमा के के गर्यो भने चाहिँ पुण्य मिल्छ? आम जनमानसमा त चासो हुन्छ नि त, बुद्ध जयन्तीमा के गर्ने होला?
हजुर, अब यस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ बुद्ध जयन्ती भने मात्र जयन्तीको जन्मको मात्र कुरा आउँछ। यहाँ चाहिँ के छ त भनेदेखि तिनवटा विशेष गरेर बुद्धको चाहिँ जन्म, त्यहाँबाट चाहिँ महापरिनिर्वाण र उहाँको चाहिँ ज्ञान प्राप्ति, तिनवटालाई चाहिँ त्यहाँ त्यो मानिन्छ, त्यो त्रिसंयोग दिवसको रूपमा मानिन्छ। त्यो भएको कारणले गर्दा यो महिनामा चाहिँ एउटै महिनामा चाहिँ त्रिसंयोग दिन पनि भयो। साथै अर्को चाहिँ त्यो वैशाख महिनाको अष्टमीमा चाहिँ बुद्धले प्रव्रज्य जुन उहाँले चाहिँ आफू भिक्षु बनेको दिन पनि गनिन्छ। तर त्यो चाहिँ माथि जुन पूर्णिमाको दिन नपरेको कारणले गर्दा त्यो चाहिँ अष्टमीमा पर्छ। त्यो भएको कारणले गर्दा यो चाहिँ विशेष चारवटा चाहिँ तिथिहरू विशेष चार तिथि पर्छ। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो जुन हिमाली जनसमुदायमा चाहिँ के विश्वास गरिन्छ त भन्दाखेरि यो महिनामा चाहिँ पुण्य कार्य गर्यो भने चाहिँ अघि हाम्रो आदर्शज्यूले भनेको जस्तै लाखौँ चाहिँ त्यसको चाहिँ गुणा चाहिँ फल मिल्छ।
फल मिल्छ।
त्यसै गरेर अपुण्य कार्य गर्यो भने चाहिँ त्यस्तै लाखौँ चाहिँ तपाईँले चाहिँ अपुण्य कार्य चाहिँ तपाईँको फल मिल्छ है। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले पुण्य कार्य गर्नुपर्छ भन्यो। अब हामीहरू जुन अब फेरि त्यो भन्दैमा अहिलेको आधुनिक परिवेशमा चाहिँ त्यो पत्तिनु अलिकति गाह्रो छ। तर गर्दा पनि हामीले सरस्वती हेर्दा चाहिँ यो जुन पनि जति पनि हाम्रो महान पुण्य तिथिहरूमा हामीले चाहिँ पुण्य गर्नुपर्छ भन्नेको चाहिँ सरस्वती हामीले यसरी हेर्दाखेरि चाहिँ त्यो पुण्य कार्य गर्ने चाहिँ जुन अवसर नपाएका एकदम बिजी लाइफहरूलाई चाहिँ उनीहरूले चाहिँ यो दिनलाई चाहिँ यति गऱ्यो भने तपाईँले चाहिँ यति बढ्छ है भन्ने अलिकति लोभ देखायो भने उनीहरूले एक दिन मात्रै उनीहरूले त्यो अभ्यास गरे पनि उहाँहरूलाई धेरै मनमा शान्ति पनि हुन्छ र अरूलाई पनि शान्ति फैलाउनमा धेरै चाहिँ मद्दत पुग्छ भनेर चाहिँ त्यसरी चाहिँ र उसले पुण्य पनि कमाउँछ भन्ने हेतुले चाहिँ यसो राखेको हो कि भन्ने चाहिँ हाम्रो आकलन हो र त्यस्तो हो।
अब तेन्जी सरबाट जान्न चाहे, वैशाख 29 गतेदेखि जेठ 4 गतेसम्म यहाँहरूले चाहिँ हिमाली कला सम्मेलन गर्दै हुनुहुन्छ। के के हुन्छ हिमाली कला सम्मेलनमा, कस्तो तयारी गर्नुभएको छ?
हिमाली कला सम्मेलनमा चाहिँ हामी यो हिमाली भेगमा विशेष गरी हाम्रो सोलु दुधकुण्ड लगायतका हिमाली भेगमा चाहिँ जति पनि कलाको चाहिँ कलाहरू देखिन्छन्, विशेष गरी बिहारहरूमा, बौद्ध बिहारहरूमा ती कलाहरूको प्रवर्धन गरिआएका र रहिआएका जुन हाम्रो चाहिँ के अरे सुरुदेखि रहेको कलालाई प्रवर्धन गरिआएका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने एउटा कार्यक्रम छ भनेदेखि त्यस्तै युवा कला प्रतियोगिताको पनि आयोजना गर्दैछौँ। राष्ट्रव्यापी युवा कला प्रतियोगिता, त्यसमा विभिन्न चाहिँ 12 वर्ष सरी 20 वर्षभन्दा मुनि, 12 कक्षाभन्दा मुनिका अथवा सोसरका विद्यार्थीहरूको सहभागिता हुनेछ। अब यसको लागि हामी छुट्टै चाहिँ विशेषज्ञहरूसँगको कुराकानी कार्यक्रम तय रहेको मैले बुझेको छु। र त्यसको कार्यक्रम पनि वैशाख 29 गतेदेखि चाहिँ एक हप्ते कार्यक्रमको तय गरिएको छ।
अब आचार्यजी, यो हिमाली कला, संस्कृति, धर्म आफूमा एकअर्काको परिपूरक जस्तो छ हैन? यो धर्मसँग कलासँग सबै चिज जोडिएको छ, मानव जीवनसँग नि जोडिएको छ।
हजुर हजुर एकदम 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 हजुर हजुर।
हिमाली कला र आम मानिसको सभ्यताको विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब हिमाली कला भनेपछि त्यहाँ तपाईँको गोन्पा हुन्छ, चैत्य हुन्छ र गोन्पाहरूमा भित्रमा लेखिएका सबै जति पनि बुद्ध र बोधिसत्वहरूको चित्रहरू हुन्छ, त्यसले ठुलो मिनिङ बोकेको हुन्छ। र जति पनि हामी ध्यान साधना गर्छौँ र त्यो ठ्याक्कै भावना गर्दा त्यो ठ्याक्कै झल्किने गरेर हामीले ध्यान साधना गर्ने हो। र त्यो जुन लेख्ने बेला पनि त्यो चित्रकारहरूले पनि भावना गरेर उसले ठ्याक्कै भावना गरिसकेपछि मैले चाहिँ त्यो पुस्तक जुन पुस्तकहरू पढिन्छ त्यो पढ्दाखेरि चाहिँ के के छ त त्यो भित्र, कस्तो खालको कलरहरू हुन्छ त, बोधिसत्व कुन कुन बोधिसत्वको चाहिँ कस्तो कलर हुन्छ र त्यो बोधिसत्वमा त्यो कलर लाउनुको कारण के हो, सबै उनीहरूले अध्ययन गरेर मात्र त्यसरी गर्ने परम्परा छ। र यसले चाहिँ यो कसरी चाहिँ विकास भएको देखिन्छ भन्दाखेरि परापूर्वकालमा त्यस्तै गुरु साधकहरूले चाहिँ ध्यान साधना गर्दा उसलाई जुन भिजुलाइज भयो त्यसलाई चाहिँ आर्ट्सको मार्फत चाहिँ उतारेर भविष्यमा आउने पिँढीहरूले पनि त्यो खालको चाहिँ ध्यान साधना गर्यो भने उहाँले बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ मद्दत पुग्छ भनेर चाहिँ त्यसरी चाहिँ गरेको देखिन्छ। र जति पनि तपाईँले अघि अब त्यसलाई अलिकति जोडौँ, गोन्पा बनाउँदा कसरी बनाउँछ, एउटा गोन्पा बनाउँदा पनि तपाईँको अघि उहाँहरू चाहिँ अब आधुनिक इन्जिनियर भएको कारणले गर्दा त्यो
अलि उहाँहरूलाई त्यो धार्मिक ज्ञान भएन।
धार्मिक ज्ञान भएन।
यो जुन गुम्पाको इन्जिनियरिङको विषयमा चाहिँ यहाँ नेपालमा धेरै कठिनाइ भएको थियो। जब भूकम्प 2072 सालको भूकम्प गयो, धेरै गुम्बाहरू क्षति भयो र गुम्पालाई चाहिँ कस्तो खालको चाहिँ बनाउने त नेपालको अब त्यहाँ गुम्बा निर्माण गर्न त तपाईँको नक्सा पास गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त नक्सा पास गर्नुको लागि त इन्जिनियरको चाहिँ उसले पास गरेको हुनु पर्यो। तर इन्जिनियरलाई नै थाहा छैन कि गुम्बा कसरी बनिन्छ भने।
कस्तो हुन्छ।
त्यो भएको कारणले गर्दा चाहिँ अहिले गुम्बामा यहाँका जुन इन्जिनियरहरूले पनि सोधिरहन्छ गुम्बामा कतिवटा पिलर राख्छ भन्ने पनि सोधिरहन्छ, तर त्यस्तो खालको होइन। त्यो गुम्बाको चाहिँ आर्ट एन्ड आर्किटेक्चर छुट्टै छ। त्यो भएको कारणले गर्दा अहिले इन्जिनियरले यस्तो
आधुनिक इन्जिनियरले चाहिँ त्यो थाहा नै पाएको छैन।
आधुनिक, तपाईँले म एउटा मात्र उदाहरण दिन्छु, बौद्ध चैत्य चाहिँ अहिलेको इन्जिनियरलाई चाहिँ यो कसरी परापूर्वकालमा इन्जिनियरिङ गरेको होइन, अहिलेको इन्जिनियरलाई चाहिँ त्यो चाहिँ देखाएर कसरी बनाएको हो भन्यो भने एकदम गाह्रो छ। तपाईँले सट्टै त्यो बौद्धलाई चाहिँ यसरी हेर्ने एउटा मण्डलाको रूपमा चाहिँ निर्माण गरेको देखिन्छ, तर त्यो मण्डलाको चाहिँ स्टेप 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 हेर्दा अहिलेको इन्जिनियरहरूले त्यसलाई चाहिँ मापन गरेर त्यो बनाउन एकदम गाह्रो पर्छ। त्यो भएको कारणले गर्दा त्यो यो खालको चाहिँ बौद्ध चाहिँ विदेशमा बनाउनलाई धेरै कोसिस गरेको छ। तपाईँको धेरै ठाउँमा बनाएको छ, भियतनाममा पनि बनाएको, चाइनातिर पनि बनाएको देखिन्छ। तर यहाँबाट इन्जिनियर गरेर उनीहरूलाई त्यो लानुलाई नै त्यो नक्सा कोर्नुलाई नै धेरै अप्ठ्यारो परेकोहरू कुराहरू पाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ यसको गुम्बा बनाउने, चैत्य बनाउने छुट्टै छुट्टै आर्ट एन्ड आर्किटेक्चरहरू उनीहरू छ, त्यो चाहिँ परम्परागत रूपमा छ। र त्योलाई फेरि इन्जिनियर त्यो नाप नक्साङ्कन गर्ने नभएको होइन। फेरि नक्साङ्कन गर्ने चाहिँ कस्तो छ त त्यो पुस्तकमै छ। तपाईँले चाहिँ यति हाई लेभलमा चाहिँ यस्तो खालको लाउनु, यो सेकेन्ड लेभलमा यस्तो लाउनु, थर्ड लेभलमा यस्तो लाउनु, यसको माथिको चाहिँ तपाईँको चाहिँ जुन रङहरू लाउँदाखेरि यस्तो लाउनुपर्छ, सबै पुस्तकमा लेखिएको हुन्छ। त्यो अहिले जुन इन्जिनियरहरूले पढ्ने पुस्तक, हजुर हजुर
तपाईँहरूले त्यो ज्ञान चाहिँ अहिलेको आधुनिक पुस्तालाई हस्तान्तरण गर्नुभएको छ?
हजुर
त्यो पुरानो कला कौशल धार्मिक मान्यताहरू चाहिँ कसरी बनाइन्छ भन्ने कुरा हस्तान्तरण गर्नुभएको छ?
हो हस्तान्तरण गर्नको लागि त अहिले गोन्पा विद्यालयहरू सञ्चालन भइरहेका छन्, त्यो मार्फत चाहिँ उनीहरूलाई सिकाइरहेको छ।
अब तेन्जी सर, यो आधुनिक र धार्मिक जुन छ नि यसको चाहिँ ग्याप सरले भन्दै हुनुहुन्थ्यो, अहिलेका इन्जिनियरहरूलाई गुम्बा कसरी बनाइन्छ भन्यो भने त्यो बारे ज्ञान हुँदैन, उहाँहरूले भेउ पाउनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। यो जुन खालको ग्याप देखिरहेछ नि त्यसलाई चाहिँ परिपूर्ति गर्न यहाँ आफैमा प्राविधिक हुनुहुन्छ, कसरी तय गर्दै हुनुहुन्छ?
अब गुम्बा निर्माणको विषयलाई लिएर अलिकति गहन अध्ययन हाम्रो आधुनिक इन्जिनियरहरूमा पनि हुनु पर्यो र अब त्यसको लागि जुन गुम्बामा पठन पाठन गरिन्छ र इन्जिनियरिङ अब गुम्बा निर्माणसँग सम्बन्धित विषयवस्तुलाई लिएर चाहिँ निर्माण गर्ने जुन मापदण्डहरू प्रस्तुत भएको हुनुपर्छ, तिनीहरूलाई हाम्रो चाहिँ बौद्ध शिक्षा मार्फत चाहिँ कसरी चाहिँ परम्परा मार्फत यी बौद्ध गुम्बाहरू चैत्यहरू कसरी निर्माण भए त, त्यसको चाहिँ गाइडलाइन के हो भन्ने कुराहरू प्रष्टसँग आधुनिक शिक्षासँग पनि जोडेर लान सकिन्छ र एक्जिस्टिङ बौद्ध शिक्षालाई व्यवस्थित र चाहिँ मूलधारको शिक्षामा चाहिँ प्रत्यक्ष रूपमा आउने गरी हाम्रो शिक्षा प्रणालीमा परिमार्जन जरुरी छ जस्तो मलाई लाग्छ।
अब यहाँहरूले हिमाली कला सम्मेलनमा आध्यात्मिक विरासतको प्रदर्शन र संवाद भन्नुभएको छ, के के हुन्छ यसमा?
हाम्रो थाङ्का कलासँग सम्बन्धित व्यक्तित्वहरूको कला जुन अहिले कस्तो छ भनेदेखि जुन अब हाम्रो कलाकारहरू आर्टिस्टहरू धेरै हुनुहुन्छ होइन, अब कन्टेम्पोरेरी आर्टसँग सम्बन्धित विषयवस्तुमा हाम्रो प्रदर्शनहरू थुप्रै भइरहेको छ, तर हिमाली कलासँग सम्बन्धित विषयवस्तुमा सम्भवतः यो पहिलो चाहिँ नेपालमा हुने पहिलो सम्मेलन हो। र बौद्ध चैत्यहरू बौद्ध विहारहरूमा भएका कलाहरूलाई र चाहिँ आचार्यज्यूले भन्नुभयो जस्तै बुद्ध भगवान र चाहिँ बोधिसत्वहरूको जुन चाहिँ आकृतिहरू मेडिटेसनको लागि ध्यान र साधनाको लागि जुन बनाइन्छ तिनीहरूलाई र यो बौद्ध विहारहरूमा हुने हरेक किसिमको एक्टिभिटीहरू सबै किसिमको क्रियाकलापहरू कलासँग सम्बन्धित छ। जस्तै साधारण तोर्मा भनेर हामी जुन प्रसाद ग्रहण गर्दा बनाउँछौँ त्यो समेत पनि कलात्मक रूपमा बनाउने जुन चाहिँ हाम्रो चलन छ, ती सबै कुराहरू कलासँग सम्बन्धित भएको हुनाले यसलाई हामीले चाहिँ उहाँहरूको कलाकृतिको सम्मान गर्दै उहाँहरूप्रति कृतज्ञता हामी चाहिँ व्यक्त गर्नको लागि एउटा चाहिँ अमेरिका स्थित रुबिन म्युजियम अफ चाहिँ हिमालयन आर्ट्स भन्ने अर्गनाइजेसनको साथ लिएर उहाँहरूको चाहिँ सहयोगमा यो कार्यक्रम हामीले गर्न लागेका छौँ।
अब आचार्यजीबाट जान्न चाहेँ मैले, अहिले जस्तो खालको आधुनिक समाज निर्माण भइराखेको छ, एउटा बौद्ध मार्गको जुन यहाँहरूले चाहिँ पछ्याउँदै आइराख्नु भएको छ होइन, त्यसको चाहिँ बौद्ध विहारहरूमा यहाँहरूले बौद्ध मार्ग पढाइ पनि राख्नु भएको छ।
हजुर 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 हजुर
यो आधुनिकता र बौद्ध मार्गको जुन खालको ग्याप भइराखेको छ त्यसलाई परिपूर्ति गर्न सरकारको तहबाट भनौँ शिक्षामा चाहिँ यहाँले परिमार्जन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँहरूले कस्तो खालको काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ आधुनिकता सँगसँगै बौद्ध मार्गको शिक्षा दिने यहाँहरूको कस्तो खालको योजना छ?
अहिले चाहिँ नेपाल सरकारले पनि परम्परागत धार्मिक प्रकृतिका विद्यालयहरूलाई भनेर तब जुन अहिले जुन गुम्पाहरूमा बोर्ड भाषा, सम्बोटा लिपि बोर्ड भाषामा अध्ययन अध्यापन हुन्छ त्यसलाई पनि मान्यता दिइसकेको छ र 12 कक्षासम्मको पाठ्यक्रम पाठ्यपुस्तकहरू बनाइसकेको छन्। त्यसै गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयमा चाहिँ बोर्ड बौद्ध अध्ययनको चाहिँ त्यहाँ चाहिँ विभागै खडा गरेर अहिले मास्टरसम्म लेभलको अध्ययन अध्यापन हुन्छ र त्यो अहिले जुन कक्षा 12 सम्ममा जुन नेपाली, अङ्ग्रेजी, गणितहरू जे विषयहरू छन् त्यसको अतिरिक्त बोर्ड भाषा र बौद्ध शिक्षाहरू अध्ययन अध्यापन हुने भएको कारणले गर्दा त्यसले अलिकति चाहिँ अहिलेको युवा पिँढीहरूले चाहिँ थाहा पाइसक्यो कि योसँग चाहिँ हामीले यसरी चाहिँ हामीले तिनै भाषामा पढ्दाखेरि चाहिँ आधुनिक पनि जान्ने र परम्परागत जुन शिक्षा छ त्यसलाई पनि अलिकति जान्ने मौका पाएको कारणले गर्दा अलिकति अहिले चाहिँ ठिक ठिकै लाइनमा आउँछ कि भन्ने हाम्रो चाहिँ विश्वास पनि छ र उनीहरूले अहिले गरिरहेको पनि छ र एसई पनि दिइरहेको छन्। त्यसै गरेर तपाईँको चाहिँ 12को बोर्डहरू पनि दिइरहेको छन् र त्यो जुन बोर्ड भाषामा पनि छन् र यता बौद्ध शिक्षाको छन्, बौद्ध दर्शनको छन्। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ अगाडि बढिरहेको छ र त्यसले चाहिँ भविष्यमा पक्कै पनि त्यो मात्र होइन, अहिले जुन थङ्का कलाको भयो, तपाईँको स्वरिक्पाको भयो, त्यहाँ ज्योतिष विद्या भयो, त्यो जुन बोर्ड भाषा सम्बोटा लिपिमा भएका ती विषयहरूलाई पनि हामीले उनीहरूलाई चाहिँ त्यो जुन बोर्ड भाषामा पढाए पनि पछि उहाँहरूले चाहिँ नेपाली र अङ्ग्रेजी विषय पनि त्यहाँ पढेको कारणले गर्दा अनुवाद गरेर चाहिँ अहिले नेपाली समुदायमा पनि बुझाउन सक्ने, त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो जुन बोर्ड बौद्ध जुन बोर्ड भाषा र सम्बोटा लिपिमा भएका विषयहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ पुर्याउनु धेरै सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। हजुर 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 हजुर
अब जसरी शिक्षा आधुनिक हुँदै गएको छ होइन, खेलकुदमा चाहिँ यहाँहरूले जोड दिनुभएको छ।
हजुर हजुर
अब यहाँहरूले जुन खालको तयारी गर्नुभएको छ, सोलुखुम्बुमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सागा दावा पहिलोचोटि गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ धार्मिकसँग जोड्नु पनि भएको छ। मैले तेन्जी सरबाट जान्न चाहेँ, यो सागा धावा चाहिँ कति कति किलोमिटरको गर्दै हुनुहुन्छ यहाँहरूले? यसमा चाहिँ अब 800 हाराहारी सहभागी हुन्छ भनेर भन्दै हुनुहुन्छ, यसमा चाहिँ सहभागीहरूले के के गर्नुपर्छ यो बारेमा चाहिँ प्रस्ताव दिनुहोस् न।
सबभन्दा लामो रेस भनेको हाम्रो 42 किलोमिटरको छ।
हजुर।
42 किलोमिटर भनेको थेक्चेन पेमा छोलिङ गुम्बा सल्लेरी जुन स्थित यस हाम्रो आयोजक गुम्बाबाट सुरु गरेर चाहिँ थुप्तेन छोलिङ गुम्बा जुन चाहिँ हाम्रो ठुल्सिक रिम्बुर्चेको गुम्बा भनिन्छ कि गुरुले पनि भन्नुभयो, त्यहाँ करिब 400 भिक्षु भिक्षुणीहरू बस्नु भएको छ। अत्यन्तै रमणीय ठाउँमा छ। र सल्लेरी स्थित थेक्चेन पेमा छोलिङ गुम्बा आफै चाहिँ 2400 मिटर समुद्री सतहबाट 2400 मिटरको हाइटमा छ भने थुप्तेन छोलिङ गुम्बा 3000 मिटरको हाइटमा छ। र त्यहाँसम्म गएर फर्केपछि जुन हिमालयन बौद्ध विद्यापीठ भन्ने रहेको सेर्लो स्थित सेर्लो गुम्बा, त्यसपछि फर्कँदाखेरि जुनबेसी गुम्बा जुन 400 वर्षभन्दा पुरानो चाहिँ गुम्बा हो, त्यो ऐतिहासिक गुम्बा हुँदै चाहिँ फेरि पुनः चाहिँ सल्लेरी एक फन्का परिक्रमा गरेर चाहिँ सल्लेरी थेक्चेन पेमा छोलिङ गुम्बामा आउने 42 किलोमिटरको यो फुल कोर्सको म्याराथन हो भने 21 किलोमिटरको म्याराथन चाहिँ सल्लेरीबाट नै सुरु गरेर बेनी खोला हुँदै चाहिँ च्योङ, यो पहरामा अवस्थित च्योङ गुम्बामा गएर च्योङ गुम्बाबाट फर्किँदै अन्य चाहिँ फाप्लु विमानस्थल हुँदै सल्लेरी थेक्चेन पेमा छोलिङ गुम्बामा फर्कने 21 किलोमिटरको रेस छ। त्यस्तै विभिन्न सम्पदा, पुराना सम्पदाहरूलाई हामीले उजागर गरेर बनाइएको र भविष्यमा सल्लेरी हेरिटेज ट्रेल भनेर हामीले प्रवर्धन गर्नलाई तयारी गरिएको, प्रमोसन, टुरिज्म प्रमोसनको लागि तयार गरिएको यो ट्रेल मार्फत जाने 11 किलोमिटरको रुट छ, जहाँ चाहिँ गुरु गुम्बा, चाहिँ नामडोल छोलिङ गुम्बा, चिप्री गुम्बा, झ्यालसा गुम्बा लगायतका गुम्बाहरू 5वटा गुम्बाहरू अवस्थित रहेको 11 किलोमिटरको रेस पनि छ। र त्यस्तै चाहिँ वैशाख 27 गते चाहिँ समुदायसँग दौडने चाहिँ
कस्तो समुदायसँग दौडने भन्नाले
सामुदायिक दौड फन रन भनेका छौँ त्यसलाई। यो जो सर्वसाधारण जुनसुकै उमेरका पहिले नदौडेका व्यक्तिहरू समेत पनि, वृद्धहरू समेत पनि बिस्तारै दौडिने 5 किलोमिटरको रेस हामीले तय गरेका छौँ। र यी सब सम्पूर्ण रेसहरूमा हामीले केही धनराशि चाहिँ पुरस्कारको रूपमा पनि राखेका छौँ। र अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू, फेरि हाम्रै देशमा पनि अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू छन्, उहाँहरू चाहिँ आओस् र यी खेलहरूमा चाहिँ यी दौडहरूमा सहभागी बनेर हाम्रो नेपालको र हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको नाम पनि चाहिँ अन्तर्राष्ट्रिय जगतमा फैलाइदियोस्। र साथसाथै हाम्रा पर्यटकीय गन्तव्यहरू जस्तै अहिले चाहिँ सगरमाथाको क्षेत्रमा जुन भ्रमणमा जाने नेपालीहरू अथवा विदेशीहरू पर्यटकहरू सोलु दुधकुण्डको चाहिँ नगरपालिकामा आएर खासै चाहिँ पर्यटकीय गन्तव्यको चाहिँ आवश्यकता चाहिँ हुँदाहुँदै पनि नभएर चाहिँ
त्यो प्रचारको अभावले गर्दा ओझेलमा परे जस्तो लाग्यो।
ओझेलमा परे जस्तो सिधै चाहिँ खुम्बु हिमालतिर जाने। तर हाम्रोतिर धेरै किसिमका पर्यटकीय गन्तव्यहरू छन्, पिके चाहिँ पिकहरू लगायत अन्य विभिन्न पर्यटकीय गन्तव्यहरू हुँदाहुँदै पनि त्यसलाई बाइपास गरेर जाने परिस्थितिलाई हामी हटाउन अब आइन्दा चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा सर्वप्रथम त थेक्चेन पेमा छोलिङ गुम्बा आफैमा शाक्यमुनि बुद्धको अष्टधातु हामीले स्थापना गरेका छौँ। अष्टधातुको दर्शन गर्ने र चाहिँ त्यहाँ आएर चाहिँ हेरिटेज ट्रेलको चाहिँ भ्रमण गर्ने यस्तो किसिमको वातावरणको सिर्जना गर्न पनि उद्देश्य राखेर हामीले यो कार्यक्रम राखेका छौँ।
अब यो साका धावामा आउनेहरूले चाहिँ के के पाउनुहुन्छ, कति शुल्क लाग्छ, पुरस्कार चाहिँ कति राख्नु भएको छ यहाँले?
हामीले विभिन्न यो दूरीका दौडहरूमा चाहिँ विभिन्न चाहिँ पुरस्कारहरू राखेका छौँ। जस्तै 42 किलोमिटरको दौडमा हामीले 75,000 रुपियाँको चाहिँ प्रथम पुरस्कार राखेका छौँ र अरू चाहिँ पुरुष महिला चाहिँ एउटै किसिमको रेट राखेका छौँ। त्यस्तै अरू अब जस्तै 5 किलोमिटरको रनमा पनि हामीले 15,000को पहिलो हुनेलाई 15,000को पुरस्कार राखेका छौँ। पहिलो, दोस्रो, तेस्रोहरूलाई चाहिँ पुरस्कारहरू छ। अब यो पुरस्कारहरूबाट उहाँहरू चाहिँ इन्करेज भएर आउने पाटो त छँदैछ र यसको साथसाथै हाम्रो पर्यटकीय प्रवर्धन र चाहिँ यो ट्रेलहरू, सम्पदाहरू समेत पनि प्रवर्धन होस् भन्ने हाम्रो इच्छा छ।
अब आचार्यजीबाट जान्न चाहे, नेपालमा जस्तो खालको गुम्बाहरू बनिराखेका छन्, यसको प्रचार भइराखेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि नेपालमा भइराखेको गुम्बाहरूलाई चाहिँ प्रवर्धन गरिराख्नु भएको छ। यसले चाहिँ आम रूपमा धार्मिक पर्यटकहरू, अध्यात्ममा चाहिँ चिन्तन गर्नेहरू चाहिँ आउने क्रम बढेको छ कि छैन? यहाँ त अब बौद्ध महासङ्घको कार्यकारी पनि हुनुहुन्छ।
हजुर, अहिले हाम्रो चाहिँ यसो आकलनमा हेर्दाखेरि चाहिँ विशेष गरेर अब नेपालको चाहिँ राजधानी काठमाडौँमा वरिपरि रहेको गुम्बामा बढी जस्तो विदेशीहरू अध्ययन अध्यापन र ध्यान साधनाको लागि आएको देखिन्छ। र विशेष गरेर कुनै त कस्तो पनि आइरहेको छ त भनेदेखि विशेष गरेर बुद्धिज्मको कोर्स गर्नेहरू नै यहाँ विदेशबाट आइरहेको छन्। त्यसै गरेर हाम्रो अब गाउँका गुम्बाहरूमा हेर्ने हो भने चाहिँ स्थानीय बासिन्दाका जुन बालबच्चाहरूले त अध्ययन अध्यापन गर्छ गर्छ, त्यो सँगसँगै अन्य जिल्लाहरूबाट आउनेहरू पनि धेरै छन्। र त्यो गुम्बाहरूमा विशेष गरेर आवासीय अध्ययन जुन विद्यालय भएको कारणले गर्दा त्यहाँ चाहिँ बढी जसो चाहिँ दूरदराजका बालबालिकाहरू आएर अध्ययन अध्यापन गर्नेहरू छन्। र त्यसै गरेर अब हजुरले चाहिँ विदेशबाट चाहिँ अब पर्यटकहरू कति आउँछ भन्नुभएको जस्तो गरेर अहिले हाम्रो आकलनमा हेर्दा चाहिँ दिनानुदिन चाहिँ बढिरहेको छ र यसलाई चाहिँ हामीले अझै अलिकति हामीले प्रमोट गर्नु नसकेको हो कि होइन। यहाँ चाहिँ तपाईँको थेरवाद परम्परा पनि छन्, महायान परम्परा पनि छन्, वज्रयान परम्परा पनि छन् र विदेशमा जुनसुकै देशमा हेरेर यो तिनैवटा परम्परा भएको कमै छ। त्यो भएको कारणले चाहिँ जुन महायान बढी भएका देशहरूमा चाहिँ हामीले महायानका जुन गोन्पाहरू, त्यसै गरेर तीर्थहरू, गुरु पद्मसम्भवसँग जोडिएका तीर्थहरूलाई चाहिँ प्रचार गर्नु सक्यो भने त्यो महायान जस्तै भुटान भयो, तपाईँको चाहिँ भियतनाम भयो, तिब्बत भयो, चाइना भयो, तिनीहरूलाई चाहिँ गुरु पद्मसम्भवसँग जोड्न सक्यो भने चाहिँ यहाँको बढी प्रचार हुन्छ। त्यसै गरेर थेरवादहरूको चाहिँ हेर्न बिहारहरू तिनीहरूसँग बढी जोड्यो भने चाहिँ श्रीलङ्का, म्यानमार, थाइल्यान्ड उनीहरू चाहिँ थेरवादसँग जोडेर हामीले त्यसरी प्रचार गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा त्यसरी हाम्रो अलिकति प्रचारमा पनि कमी हो कि जस्तो पनि लाग्छ। हामी चाहिँ अहिले टान उनीहरूसँग चाहिँ बसेर पनि हामी छलफल गरिरहेको छौँ। यस्तो खालको चाहिँ ब्रोसरहरू निकालेर चाहिँ हामीले प्रचार गर्नु सक्यो भने चाहिँ होइन, अब थेरवादहरूको लागि चाहिँ थेरवादलाई टार्गेट गर्ने र महायानहरूले चाहिँ महायानकै जुन तीर्थहरू छन्, गुम्बाहरू छन्, तिनीहरू टार्गेट गर्न सक्यो भने अझै यसलाई अलिकति राम्रो चाहिँ प्रचार भएर चाहिँ त्यहाँबाट चाहिँ पर्यटकहरू चाहिँ भित्रिन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ उनीहरूसँग पनि अनुरोध छ र हामीले पनि प्रचार गरिरहेका छौँ। हजुर हजुर,
हस्, यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको यो विशेष हिमालमा खेलकुद कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
यो सागा म्याराथनको रेस, विश्व शान्तिको कामना, थेचेन पेमा छोलिङको चाहना।